काठमाडौँ निर्वाचन क्षेत्र नम्बर ४ मा राष्ट्रिय स्वतन्त्र पार्टीका पुकार बम सहित हेभीवेट नेताहरूको कडा भिडन्त। गगन थापाले छोडेको यस निर्वाचन क्षेत्रमा कसले जित्ला चुनाव, आउनुहोस् यसबारे विस्तृत चर्चा गरौँ। दर्शकवृन्द, आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई लिएर नेपालको राजनीति माहौल निकै तातिएको छ। घर दैलो अभियानदेखि घोषणापत्र तयारी गर्नेसम्म दलहरूको तीव्र दौडधुप चलिरहेको छ। 165 निर्वाचन क्षेत्रमा एकैपटक हुन गइरहेको निर्वाचनमध्ये आज हामीले यस भिडियोमा काङ्ग्रेसका सभापति गगन थापाले निर्वाचन लड्दै आएको काठमाडौँको निर्वाचन क्षेत्र नम्बर ४ को बारेमा विशेष चर्चा गर्नेछौँ। हुन त यस निर्वाचन क्षेत्रमा 2 दर्जनभन्दा बढी उम्मेद्वारहरू रहेका छन्, तर पनि मुख्य गरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बम, नेकपा एमालेका उम्मेद्वार राजन भट्टराई र नेपाली काङ्ग्रेसका उम्मेद्वार सचिन तिमल्सिना तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारीबीच कडा भिडन्त हुने देखिन्छ। आउनुहोस् यस भिडियोमा यी 4 उम्मेद्वारमध्ये कसको पल्ला भारी पर्न सक्छ यस विषयमा विस्तृत चर्चा गरौँ। यी 4 उम्मेद्वारमध्ये तपाईँ कसले निर्वाचन जितेको देख्न चाहनुहुन्छ? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। भिडियोको सुरुवात गरौँ एमाले उम्मेद्वार राजन भट्टराईबाट। दर्शकवृन्द, नेकपा एमालेका युवा पुस्तामा सर्वाधिक रुचाइएका नेता मध्येका एक हुन् राजन भट्टराई। यस अगाडिका हरेक निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर ४ बाट गगन थापासँग प्रतिस्पर्धा गर्दै आएका उनी लगातार पराजित हुँदै आएका थिए। यसपटक पनि गगन थापा काठमाडौँ ४ बाटै उठ्न सक्छन् भन्ने ठानेर राजन भट्टराईले सुरुमा निर्वाचन नलड्ने घोषणा गरेका थिए। मनोनयन दर्ता गर्ने अन्तिम मिति र अन्तिम समयसम्म उनले चुनाव नलड्ने बताइरहेका थिए। तर अकस्मात गगन थापा सर्लाही ४ बाट निर्वाचन लड्ने गरी मनोनयन दर्ता गर्न सर्लाही झरेपछि हतार हतारमा राजन भट्टराईले काठमाडौँ ४ बाट उम्मेदवारी दर्ता गराएका थिए। पढेलेखेका विज्ञ भए तापनि ढुलुमुले चरित्रका कारण राजन भट्टराई केही विवादित राजनीतिज्ञको रूपमा चिनिन्छन्। विशेष गरी एमाले अध्यक्ष ओलीले दिएका हरेक विवादास्पद अभिव्यक्तिको बचाउ गर्ने उनको शैलीलाई एमाले भित्रकै नेताहरूले रुचाएका छैनन्। पढेलेखेको विज्ञ उम्मेद्वार भएको भए तापनि यस अगाडि दुईवटा निर्वाचनमा पराजित भोगिसकेको र जेनजी आन्दोलनबाट अपदस्थ शक्तिकै हिमायती भएका कारण निर्वाचन जित्न राजन भट्टराईलाई निकै कसरत गर्नुपर्ने देखिन्छ। यद्यपि पुरानो राजनीतिक दल र सङ्गठनको बलियो साथ भएकाले राजन भट्टराईलाई केही सहज हुने राजनीतिक विश्लेषकहरू बताउँछन्। नम्बर 2, राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बम।
के छ यसपालि काठमाडौँ 4ले नयाँ अनुहार देख्ने हो?
पक्कै पनि चाहिँ देशभरि एक किसिमको लहर देखिएको छ र सुशासन र समृद्धिको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्ने निर्णय धेरैजना मेरा आफन्तहरू 4 नम्बरका वासीहरूले पनि गरेका छन्।
दर्शकवृन्द, विवेकशील साझा पार्टीबाटै युवा पुस्तामाझ राम्रो छवि बनाएका नेता हुन् पुकार बम। 2079 को निर्वाचनमा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएर चुनावमा होमिँदा उनी तेस्रो भएका थिए। यसपटक पनि काठमाडौँ 1 बाट निर्वाचन लड्ने तयारी गरिरहेका उनलाई राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 4 बाट उम्मेद्वार बनाएको हो। पढेलेखेको युवा हुनुका साथसाथै विवादास्पद छवि नभएका कारण पुकार बमलाई पनि निर्वाचन जित्न सक्ने हेभीवेट नेताको रूपमा हेरिएको छ। त्यसैमाथि जेनजी आन्दोलनलाई खुलेर समर्थन गरेका पुकार बम युवा पुस्तामाझ लोकप्रिय रहेकाले अधिकांश जेनजी युवाहरूको भोट पुकार बमलाई आउने रासोपा निकटहरू बताउँछन्।
वैकल्पिक शक्ति, नयाँ शक्ति, जेनजी शक्तिहरूलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ केन्द्रीय वार्ता संयोजकको रूपमा ती जेनजी भाइ बहिनीहरूसँग वार्ता गरेर अहिले कम्तीमा 80% भन्दा जेनजी अभियन्ताहरू, नेतृत्वहरू चाहिँ हामीसँग हुनुहुन्छ र उहाँहरूले उठाएको मुद्दा पार्टीले बोक्दैछ। त्यसको प्रमुख मुद्दाहरूमध्येमा चाहिँ जसले त्यो हत्या गराएको, जसले त्यो घटना गराएको छ, जसले त्यो शहादत बन्न तपाईँको प्रेरित गरेको छ, उहाँले त्यो जबसम्म त्यो जवाफ दिनुहुन्न, जबसम्म त्यसको तपाईँको भरपाई हुँदैन, तबसम्म उहाँहरूसँग कुनै पनि बहस हुँदैन।
त्यसैमाथि बालेन शाहको क्रेज उनका लागि प्लस पोइन्ट हुन सक्छ। तर रवि लामिछानेको सहकारी ठगी मुद्दाका कारण उनलाई केही अप्ठ्यारो पर्न सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। त्यस्तै नम्बर 3 मा रहेका छन् काङ्ग्रेसका युवा नेता सचिन तिमल्सिना। दर्शकवृन्द, सचिन तिमल्सिना विशेष गरी नेपाली काङ्ग्रेस र क्रिकेट प्रेमीहरूका लागि खासै अपरिचित नाम होइन। नेपाली काङ्ग्रेसमा सक्रिय युवा कार्यकर्ताको रूपमा रहेका सचिन तिमल्सिना एक क्रिकेट प्रेमी युवा पनि हुन्।
नेपाली राष्ट्रिय क्रिकेट टिमले जुनसुकै देशमा खेल खेलिरहँदा पनि उनले टेलिभिजनको पर्दाबाट कमेन्ट्री गर्दै नेपाली क्रिकेटलाई ठूलो योगदान पुर्याएका छन्। तर उनको एउटा निर्णय भने विवादास्पद बनेको छ। जसरी सदनमा गगन थापाले रवि लामिछानेले सहकारी ठगेको प्रमाण छ भन्दै खाली कागज देखाएका थिए, त्यसै गरी सचिन तिमल्सिनाले पनि एक राष्ट्रिय क्रिकेट खेलाडी अदिल आलमलाई झुटो आरोप लगाएर अदिल आलमको क्रिकेट भविष्य नै चौपट पारिदिएका छन्। अन्तत 2 वर्ष लामो कानुनी सङ्घर्षपछि अदालतले अदिल आलमलाई निर्दोष ठहर गरेको थियो। अदिल आलमले म्याच फिक्सिङ गरेको भन्दै झुटो आरोप लगाउँदा अदिल आलमले 2 वर्ष लामो कानुनी सङ्घर्ष झेल्नु परेको थियो। 2 वर्ष लामो कानुनी सङ्घर्षपछि अदालतले अदिल आलमलाई निर्दोष ठहर गरेको छ। यदि काठमाडौँ 4 मा सच्चा क्रिकेट प्रेमी छन् भने सो घटना सचिन तिमल्सिनाका लागि अप्ठ्यारो पर्ने देखिन्छ। तर पढेलेखेको विज्ञ र युवा उम्मेद्वार हुनुको साथसाथै गगन थापाको लिगेसी बोकेको नेता भएका कारण पनि अन्य प्रतिस्पर्धीलाई भन्दा सचिन तिमल्सिनालाई जित निकाल्न सहज भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। त्यस्तै 4 नम्बरमा रहेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारी। दर्शकबिन, त्यसो त सुरेन्द्र भण्डारी आफैमा स्वच्छ छविका उम्मेद्वार भने होइनन्। पटक पटक उनी विभिन्न विवादमा तानिएका छन् भने उनले दिएका अभिव्यक्तिहरू पनि विवादित बन्ने गर्छन्। कहिले एउटै व्यक्तिलाई भगवान जसरी चित्रित गर्छन् भने कहिले सोही व्यक्तिलाई उनले दानवको रूपमा चित्रित गर्दै अन्तर्वार्ता दिने गर्छन्। कुनै बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्ष नेताहरूको तीव्र आलोचना गर्ने सुरेन्द्र भण्डारी अहिले सोही पार्टीबाट उम्मेद्वार बन्दै चुनावी मैदानमा होमिएका छन्। त्यसैमाथि उनको वैवाहिक सम्बन्धका कारण पनि पटक पटक आलोचित बनेका छन्। श्रीमतीलाई विवाह दर्ता नगरिदिएको लगायतका मुद्दा उनीमाथि परेका थिए। तर पढेलेखेको विज्ञ र कानुनको ज्ञाता भएकाले उनले राम्रै मत हासिल गर्न सक्ने राजनीतिक विश्लेषकहरू बताउँछन्। आखिर कस्तो थियो 2079 को मत परिणाम? आउनुहोस् 2079 को मत परिणामबारे छोटो विश्लेषण गरौँ। दर्शकबिन, 2079 को निर्वाचनमा काङ्ग्रेसका गगन थापाले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट 21,302 मत ल्याएर विजयी भएका थिए। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका राजन भट्टराईले 13,855 मत ल्याएका थिए भने राष्ट्रिय प्रजातन्त्र पार्टीका ठाकुर मोहन श्रेष्ठले 4,050 मत ल्याएका थिए। तर 2079 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ 4 बाट कुनै पनि उम्मेद्वार उठाएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार नउठाएकै कारण गगन थापाले सहज जित निकालेको भन्दै राजनीतिक वृत्तमा चर्चा पनि हुने गरेको छ। त्यस्तै समानुपातिक मततर्फ नेपाली काङ्ग्रेसले 11,800 मत ल्याएको थियो भने नेकपा एमाले 10,560 मत ल्याएको थियो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 9,412 मत ल्याएको थियो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले 6,881 मत प्राप्त गरेको थियो। कस्तो होला 2082 को भिडन्त? दर्शकबिन, यस निर्वाचन क्षेत्रमा राजनीतिक दल र स्वतन्त्र गरेर 28 जना उम्मेद्वार रहेका छन्। यस क्षेत्रबाट गगन थापा उम्मेद्वार नबने पनि उनको लिगसी बोकेका काङ्ग्रेसका युवा नेता सचिन तिमल्सिना मैदानमा उत्रेका छन्। त्यस्तै नेकपा एमालेबाट राजन भट्टराई मैदानमा छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बम मैदानमा छन्। यसअगाडि दुईवटा निर्वाचन पराजित भएका राजन भट्टराई जित्ने उद्देश्य बोकेर मैदानमा उत्रेका छन्। माथि उल्लेखित चर्चित 4 प्रतिस्पर्धीमध्ये काठमाडौँ 4 बाट कसले सहज जित निकाल्ला? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस् त नमस्कार, धन्यवाद।